अब कुरा त खास के भन्नु छ र, पत्रकारितामा प्रेस क्लब भनेपछि पत्रकारिता गर्ने भाइ बहिनीहरू होला। पत्रकारिता गर्ने भाइ बहिनीहरूलाई म एउटा सुझाव दिन चाहन्छु। त्यो सुझाव के हो भने, आफूले यो पत्रकारिता गर्ने भनेपछि संसारको हरेक कुनामा, नेपालको हरेक कुना काप्चामादेखि लिएर संसारको हरेक कुना काप्चामा के भइरहेको छ भन्ने कुराहरूमा पनि अपडेट हुनुपर्छ। यो कुरा मैले धेरै पत्रकार भाइहरूसँग भाइ बहिनीहरूसँग मैले देखेको छु है, के भइरहेको छ भन्ने कुरा पनि देखेँ मैले। किनभने धेरै कुराहरू हुँदाखेरि त्यही आफ्नो के धुनमा राखेर एउटा पत्रकारिता के गरिरहेको छ त्यहीमा मात्रै, त्यो भने अरू कुरामा पनि हुनु पर्यो क्या। आफ्नो फिल्ड एउटा हुन्छ, ठिकै छ, आफ्नो क्षेत्र, र आफ्नो क्षेत्रभन्दा बाहिर के भइरहेको छ भन्ने कुरो चाहिँ पनि जानकारी हुनु पर्यो। त्यसो नहुँदाखेरि के हुन्छ त भने अधुरो हुन्छ। यो कुरो चाहिँ मैले सुझाव दिएँ है। अब कस्तो बुढो मान्छेले सुझाव दिएँ, अब के हो, मेरो अनुभव हो। मलाई सम्पर्क गरेर मसँग केही कुराहरू गर्न चाहने भाइ बहिनीहरूलाई पनि मैले यही कुरा भन्छु। पत्रकारितामा लागेका भाइ बहिनीहरूलाई पत्रकारिता भनेको त यस्तो हो भने आँखा हो नि, चौथो अङ्ग भन्छ नि। त्यो आँखा चौथो अङ्गले त जान्नु त पऱ्यो नि सबै कुरा, के भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुराको एउटा जनरल नलेज, सामान्य ज्ञान चाहिँ हुनैपर्छ। त्यो भएन भने पत्रकारितामा चाहिँ त्यो मिठास भन्ने कुरा, त्यो रस भन्ने कुरा हुँदैन। यो मैले पत्रकारिता पढेर जानेर भनेको होइन, त्यो मेरो आफ्नो अनुभव सुनाएको मात्र हो। र अब यस्तो यो अभियानको कुरा गरौँ। यो अभियानमा अब तपाईँहरूले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ? महावीर कुन ठाउँ ठाउँमा गइरहेको छ, पालिका पालिकामा, जिल्ला जिल्लामा गइरहेको छ, किताब बेच्दैछ भन्ने हिसाबले मात्रै जान्नु भएको छ कि होइन? यो अभियान भनेको किताब बेच्ने अभियान मात्र होइन। यो अभियान भनेको यसको उद्देश्य त अरू ठुलो छ। किताब बेच्ने अभियान, किताब बेच्ने उद्देश्य भनेको त सानो उद्देश्य हो। मैले त्यो नगरपालिकामा पनि भनेको, कतिले थाहा नभएकोले के सोध्छ भने किताब बेच्न आयो, राखिदिने होला, 10 20 20 30 किताब राखिदिउँ भन्छ, दुई चारवटा किताब आइहाल्नुभयो भन्छ कति। त्यो किताब बेच्नलाई हिँडेको होइन। किताब बेच्ने एउटा त्यो पनि एउटा माध्यम हो। बिक्यो भने बिक्ने हो, बेच्ने हो। बिकेन भने कसैलाई जबरजस्ती गर्ने कुरो पनि होइन। त्यो किन्ने भन्ने कुरा पहिला बुझ्ने कुरा, कुरा बुझाउनलाई हिँडेको हो। र जतिले कुरा बुझ्छन् त्यतिले किन्ने हो। कुरा नबुझ्नेलाई कुरा बुझाएर म किताब किनाउँछु भन्नतिर लाग्यो भने दुख जान्छ, सक्दै सक्दैन नि। अब बरु पछि बुझेर किताब बेच्छ किन्छ भने त्यो ठिक छ। अहिलेलाई कुरा नबुझ्नेलाई कुरा बुझाएर अनि किताब किन्न लगाउँछु भन्न थाल्यो भनेदेखि सक्दै सक्दैन। त्यो भएर सो इच्छाले मैले भनेको कुरा के हो भने नेपालमा 1% जनताले कुरा बुझ्छ होला भन्ने मेरो अनुमान हो। बाँकी 99%ले त मरेकाटे बुझ्दैन ल। 1% जनताले कि यो किताब किनिदिनु पर्छ, किन्यो भने हाम्रै लागि हो, हाम्रै देशको लागि फाइदा हुन्छ भनेर हृदयदेखि नै कुरा बुझेको मान्छे 1% होला, 99%ले बुझ्दैन। अब त्यो नबुझ्नेलाई बुझेन भनेर त्यसलाई चाहिँ गरेर पनि केही फरक छ। मैले नगरपालिकामा पनि भन्न खोजेको कुरा त्यही हो कि म किताब बेच्न मात्र आएको होइन, त्यो त एउटा सानो कुरा भयो, त्योभन्दा ठुलो कुरो छ कुरा बुझ्ने भनेको। नगरपालिकालाई पालिकालाई मैले कुरा बुझाउन आएको होइन।
यहाँ गएर किताब बेच्न भनेर आएको होइन। बुझाउँदाखेरि कतिले बुझिराखेको पनि छन्, अब नबुझ्नेले बुझ्दैन। एकपल्ट कुरा भन्यो भने यो यस्तो हो, यसको उद्देश्य फरक छ। उद्देश्य भनेको किताब बेच्नु मात्रै होइन, त्यो एउटा सानो उद्देश्य हो। त्योभन्दा दुईटा ठुलो उद्देश्य चाहिँ यो किताब मैले युवाहरूलाई प्रेरणा दिनको लागि, ल ठिकै छ, युवाहरूलाई प्रेरणा दिनको लागि, विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि लेखेँ। त्यही भएर स्कुलहरूमा जाँदाखेरि, कलेजहरूमा जाँदाखेरि अलिकति टाइम राखेर त्यो विद्यार्थीहरूसँग चाहिँ अलिकति उनीहरूलाई तिनीहरूको एज अनुसार, सानोलाई सानै अनुसारको कुरा हुन्छ, अनि ठुलोलाई ठुलै अनुसारको कुरा हुन्छ, कलेजकोलाई कलेज अनुसारको कुरा हुन्छ गरेर कुरा बुझाउनु भन्ने। भन्दाखेरि सबैले त बुझ्दैन, कोही कोहीले बुझ्यो भने पनि ठिक छ। त्यो स्कुलमा किताबै बेच्ने भनेर पनि जाने होइन, कलेजमा अब किन्नेले किन्छन्। अब स्कुलहरूमा जाँदाखेरि के हुन्छ भन्दाखेरि अघिल्लो दिन सूचना पाएर अनि विद्यार्थीहरूलाई त्यहाँको सरहरू पनि कुरा बुझेको छ कि छैन। अब कुरा बुझ्ने सरहरू छ भने के गर्छ भन्दाखेरि आफ्नो विद्यार्थीहरूलाई ल यस्तो आउँदै हुनुहुन्छ, यस्तो किताब हो, उहाँ यस्तो मान्छे हो, यस्तो हो, बाबुआमालाई एउटा भन, पैसा दियो भने ल्याऊ भनेर जहाँ चाहिँ प्रचार प्रसार गरेको हुन्छ अघिल्लो दिन, त्यहाँ चाहिँ त्यो स्कुलमा चाहिँ राम्रो किताब बिक्छ, ल्याउँछ क्या। जहाँ चाहिँ कुरै गरेको हुँदैन, भनेकै छैन, विद्यार्थीले कहाँबाट खाजा खाने पैसा ल्याएको हुन्छ होला 150, अब त्यो 150ले किताब आउने। त्यसो भएर यो स्कुल, कलेज, क्लबहरूमा, सङ्घ संस्थाहरूमा, पालिकाहरूमा हामी जाने कुरा के हो भने पालिकामा पनि त्यो युवा कर्मचारीहरू हुन्छन्। कर्मचारी भनेको सबै युवा त हो, बुढा पेन्सन पाउन लागेको त कति होला, धेरै त हुँदैन। अनि युवाहरूको सोचाइ परिवर्तन गर्ने, उनीहरूलाई चाहिँ जिन्दगीमा केही न केही राम्रो गर्नुपर्छ, केही न केही गर्नुपर्छ फाइदाको लागि, आफ्नो फाइदाको लागि, देशको समाजको फाइदाको लागि भन्ने उद्देश्य त्यो कुरा चाहिँ यहाँ घुसाउन खोजिरहेको छ अहिलेको अभियान। यही कुरा गर्दै आएको छ। त्यो चाहिँ ठुलो उद्देश्य हो। अर्को उद्देश्य के हो भने अहिले आम जनतामा एउटा मैले आम जनतालाई चाहिँ उनीहरूको दिमागमा घुसाउन खोजेको एउटा चेतना घुसाउन खोजेको छु। आम जनतालाई के चेतना घुसाउन खोजिरहेको छु भने मातृभूमिलाई सानो भए पनि, सानो भए पनि, थोरै भए पनि, जस्तो सुकै भए पनि योगदान दिनुपर्छ भन्ने एउटा चेतना घुसोस् भन्ने चाहन्छु। अब त्यसको लागि जनतालाई मैले यही कुरा भनिरहेको छु र त्यसको लागि उदाहरण दिइरहेको छु। उदाहरण के दिइरहेको छु, यो जनताले यो 750 रुपियाँको एउटा किताब किनिदिनु भयो भने के हुन्छ? अहिले हामीले 2,30,000 भन्दा बढी किताब बेचेर करिब करिब 12 करोड रुपियाँ जति त जम्मा भइसक्यो त खर्च घटाएर। अनि त्यो पैसाले अहिले के भएको छ? कारखाना चलेछ, मर्मत भयो, उत्पादन सुरु गरेछ। अब अझै 34वटा जिल्लामा किताब बेच्नु बाँकी छ। 34वटा जिल्लामा किताब बेचियो भने के हुन्छ? 23-24 करोड रुपियाँ आउँछ मोटामोटी। त्यो पैसाले के हुन्छ? कारखाना चल्छ। कारखाना चलेर औजारहरू उत्पादन हुन्छन्, सानो सानो, ठुलो नसके पनि सानो सानो औजारहरू उत्पादन हुन्छ, किसानले पाउँछन्। किसानहरूलाई चाहिँ खेती गर्न सजिलो हुन्छ, उनीहरूको दुःख कम हुन्छ। अनि किसान भनेको पालिकाको जनता हो। तपाईँ पालिकाहरूले बुझ्नुहोस्, सङ्घीय सरकारलाई वास्ता छैन, पालिकाको त आफ्नै आफ्नै भोट दिने मान्छे त हो, जनता त हो त्यो किसान भनेको। यस्तो कुराहरू र चलाएर पनि देखाइदिनु पर्यो। 750 रुपियाँ योगदान दिनुहोस्, म कारखाना चलाउँछु हजुर भनेर दियो भन्ने होइन। 750 रुपियाँ दिएर हेर्नुहोस्, अहिले कारखाना चलिरहेछ, अब भविष्य झन् चल्छ, 1%ले कुरा बुझेर पुग्छ भन्ने हो।
र हेर्नुहोस्, विश्वास लाग्दैन भने गएर हेर्नुहोस्, उहाँ कारखाना चल्यो कि चलेको छैन गएर हेर्नुहोस्। अनि चलाएर देखाइदिनु पर्यो। चलाएर देखाएपछि अहिले त चलिरहेको छ नि, अब अलिअलि केही केही औजारहरू त्यहाँ बनेको छ, अब बिस्तार बिस्तार फाटोफुटो आउँछ। अब अहिले अलि धेरै उत्पादन गर्न सकेको छैन, किनभने मैले भनेको त्यो चाहिँ भनिरहेको छु, जनशक्ति पाउन सकेको छैन, दक्ष जनशक्ति भनेर जति मान्छे पाउन सकेको छैन। अब पायो भने त अलिक छिटो त हुन्छ, कोसिस गर्दैछु। अब एक वर्ष जतिमा अलिअलि औजार बनाएर गाउँघरमा पुर्याउन पाइयो भने 750 रुपियाँको महत्त्व बल्ल जनताले बुझ्छ क्या। ए ठुलो महत्त्व हुने रहेछ त एउटा किताब किनिँदाखेरि पनि, एउटा किताब किनिँदाखेरि पनि कारखाना चल्यो, चलाएरै छोड्यो हुने रहेछ। मैले पनि त्यो कारखाना चलाउनलाई योगदान दिएको, मैले दिएको 750 रुपियाँ काम लागेछ भनेर जनतामा चेतना आउँछ क्या, जनतामा चेतना आउँछ, हुने रहेछ। एउटा 750 रुपियाँकोले पनि ठुलै काम गर्दो रहेछ। जब जनतामा एउटा कुरा यस्तो किसिमको कुनै कुराको विश्वास चाहिँ घुसाउन सकिन्छ, त्यसपछि त्यो जनताले कहिले बिर्सिँदैन। अनि अरू अरू बेलामा पनि त्यस्ता सानातिना योगदानहरू दिन सुरु गर्छ। अनि त्यस्तो गर्दै सबैले धेरैले 1% को सट्टामा 2%ले गर्न थाल्यो भने 2% को पछि त्यसपछि कुरा बुझेर 3%ले गर्यो भने 4-5% जनताले यसरी योगदान दिन थाल्यो भने नेपालमा धेरै कुराहरू राम्रो बन्छ, हुने रहेछ भन्ने एउटा चेतना जनतालाई एउटा चेतना घुसाउन खोजेको। यो हतार हतारमा गएर कहीँ गएर 10-20वटा के अरे किताब बेचेर अनि फेरि अर्को ठाउँमा गएर ल लटरपटर गरेर किताब बेचेर हिँड्ने होइन नि। त्यो भएर यो पत्रकार साथीहरूले यस्तो यसको महत्त्व अहिलेसम्म बुझेको थियो भने ठिकै छ, बुझेको छैन भने बुझ्नु पर्यो र यही कुरा चाहिँ आम जनतालाई पनि फैलाइदिनु पर्यो। यो उद्देश्य कारखाना चलाउने होइन, कारखानालाई एउटा माध्यम बनाइएको छ। कारखानालाई एउटा माध्यम बनाएर युवाहरूको सोचाइ परिवर्तन गर्ने, यो किताब पढाएर जनतामा चाहिँ एउटा चेतना बढाउने, मातृभूमिलाई योगदान दिने, सानो योगदान दिने, सानो बुझ्ने एउटा चेतना बढाउने किताब बेचेर कारखाना चलाए, उद्देश्य ठुलो हो। त्यस कारणले यसलाई चाहिँ यसरी बुझ्नु भन्ने किसिमले सबैले बुझेकोले नबुझेकोलाई यो कुरा सन्देश जस्तो पुर्याइदिनु पर्यो भन्ने चाहिँ मेरो उदाहरण, यो मेरो अनुरोध हो। र यही कुरा तपाईँहरूलाई यो कुरा पनि थाहा थियो कि थिएन, मैले अघि भने पत्रकार भाइहरूलाई कतिलाई थाहै छैन है। कतिले भन्छ काठमाडौँमा फोन गरेर पत्रकारहरूले कहिले आउनुहुन्छ, एकपल्ट आएर अन्तर्वार्ता लिने थियो भन्छ। म के काममा हिँडेको छु भन्ने थाहै छैन त यार, कति दिन लाग्छ होला भन्ने नि अनुमान छैन। उसलाई चाहिँ उहाँ मलाई अन्तर्वार्ता लिनलाई उहाँ चाहिँ हतार भएको छ, त्यो हो कुरो, मेन कुरो। काठमाडौँबाट धेरैले फोन गर्छ,